अन्ततः 3 करोड नेपालीहरूले नचाहेको एमसीसी पास गराएरै छोड्ने रणनीतिमा संसद भवन बाहिर असुर ग्यास प्रहार, भित्र एमसीसी टेबल। केही सांसदका विरोधका बावजुद पनि एमसीसी सम्झौता संशोधन भयो पेश। देशसँग एमसीसी साट्न सकिँदैन, एमसीसी टेबल होइन खारेजी गर्नुपर्ने नेताहरूको माग। संसदमा भीम रावलको आक्रोश र प्रश्न, यो देश कानुनी शासनबाट चल्छ कि विदेशीको धम्कीबाट? माओवादी केन्द्रले एमसीसीमा असहमति रहेको पठायो सांसदलाई पत्र। अमेरिकालाई नारायण काजी श्रेष्ठको प्रश्न, एम पारित गर्न धम्की दिने अनि नेपालको सार्वभौम सोध्ने। एमसीसी पारित हुने अवस्था आएमा हामी सरकार छोड्छौँ, माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। सदन अवरुद्ध भएको अवस्थामा एमसीसी टेबल हुनै हुँदैन, देव गुरुङ। बालुवाटारमा प्रचण्डको सहमति, बानेश्वरमा माओवादी केन्द्रका 3 नेताको लिखित रूपमा असहमति। बैठक सुरु हुनु अघि नै संसद भवन पुगे प्रधानमन्त्री शेरबहादुर देउबा। एमसीसी आज टेबल भयो, 12 गते छलफलका लागि बैठक। एमसीसी संसदमा टेबल गर्न जनमोर्चा असहमत। एमसीसीको विरुद्धमा काठमाडौँमा उर्लियो जनसागर। एमसीसीले नयाँ बानेश्वर र संसद भवन घेराउ। नयाँ बानेश्वर क्षेत्र बन्यो तनावग्रस्त। एमसीसी टेबल गर्ने निर्णयमा माओवादीको लिखित असहमति भएको नेता देव गुरुङको भनाई। र अन्ततः धेरै नेता तथा नेपालीहरूको विरोधका बावजुदै एमसीसी सम्झौता सदनमा पेश भएरै छोड्यो, जताततै हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि र नेपालमा एमसीसी टेबल भएको अवस्थामा एमसीसीलाई अमेरिकामै फर्काउनको लागि तपाईहरूले यो भिडियोलाई लाइक गर्न जरुरी रहेको छ। दर्शकबिन, अन्ततः सर्वाधिक चर्चामा रहेको अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता लामो समयको रस्साकसी संसदमा टेबल भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल भएको हो। अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट सूचना प्राविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौता अनुमोदनका लागि टेबल गरेका हुन्। यसअघि आजै बिहान प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको बैठकमा एमसीसी टेबल गर्ने सहमति भएको थियो। संसद बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि एमसीसी टेबल गर्ने निर्णय भएसँगै यति बेला जताततै हैलाखैला मचिएको छ। दर्शकबिन, अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको अनुदान सम्झौता आइतबारको प्रतिनिधि सभा बैठकमा टेबल भएको हो। कार्यसूचीको तेस्रो नम्बरमा यस विषयलाई राखिएको हो भने दर्शकबिन, यसैबीच अर्थमन्त्री जनार्दन शर्मा नेपाल सरकार अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट प्रस्तुत हुने कार्यसूचीमा राखिएको थियो। दर्शकबिन, तर यता भने एमसीसीको विरोध गर्दै आएकाहरूले आज पनि भीषण प्रदर्शन गरेका छन्। दर्शकबिन, उनीहरूले निषेधित क्षेत्र समेत तोडेका छन्। संसद भवन रहेको नयाँ बानेश्वर परिसरमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। दर्शकबिन, जसका कारण नयाँ बानेश्वर क्षेत्र रणमैदान जस्तै प्रतीपको भएको छ भने प्रदर्शनकारीलाई तितरबितर गर्नका लागि प्रहरीले निरन्तर असुर ग्यास प्रहार गरेको छ, साथै पानीको फोहोरा पनि प्रहार गरेको छ। मन्त्रीपरिषदको 2075 माघ 25 को निर्णय अनुसार तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई 2076 असार 30 गते प्रतिनिधि सभा सम्झौतामा टेबल गरेका थिए। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। अमेरिकी सहायता परियोजना एमसीसी टेबल गरेर सभामुख अग्निप्रसाद सापकोटाले फागुन 12 गते बिहिबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित गरेका हुन्। बैठकमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता प्रस्ताव पेश गरेका थिए भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने अवरोध कायम राखेको थियो। एमसीसीको विरोधमा सांसदहरू देव गुरुङ, भीम रावल, प्रेम सुलवाल र दुर्गा पौडेलले बोलेका थिए। बैठकमा लोकसेवा आयोग विधायक र राष्ट्रिय समावेशी आयोगको प्रतिवेदन पेश भएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले अमेरिकाको दबावले सिङ्गो नेपाल विभाजित भएको बताएका छन्। सरकारले आइतबार सांसदमा एमसीसी पेश गरेपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै नेता झलनाथ खनालले अमेरिकाको दबावले सिङ्गो मुलुक विभाजित भएको दावी गरेका हुन्। उनले एउटा आर्थिक सम्झौताको विषयलाई लिएर अहिले देश र संसद नै विभाजित भएको बताएका छन्। नेता खनालले आफ्नो पार्टीमा एमसीसी सम्झौता सांसदमा टेबल हुने दिने विषयमा निर्णय नभएको समेत जिकिर गरेका हुन्। उनले सरकारले आजको दिन लज्जाको दिन भएको बताएका छन्। उनले महाशक्तिसँग झुकेर करार सम्झौतालाई पेश गरिएको समेत बताएका हुन्। नेता खनालले एमसीसी सम्झौता सांसदमा ल्याइएकोले मुलुक नै ट्र्यापमा परेको बताएका छन्। एमसीसी सम्झौता सांसदमा जबरजस्ती ढङ्गले ल्याइएको छ, यसलाई सांसदमा ल्याउनुले नेपाल फसेको बताएका हुन्। नेपाल ट्र्यापमा परेको छ, भोलिका दिनमा अझ समस्या थपिने निश्चित खनालले भएको बताएका छन्। आर्थिक करार सम्झौता सांसदमा ल्याउने संवैधानिक प्रावधान नभएको खनालको दावी रहेको छ। उनले नेपाललाई ट्र्यापमा पारेर संविधान विपरीत सङ्घीय ऐन नभई पेश भएको भन्दै सरकारले गलत गरेको बताएका छन्। उनले गठबन्धन र सरकारमा सहभागिताहरूको विषयमा पार्टीभित्र गम्भीर छलफल र समीक्षा हुने समेत बताएका हुन्। दर्शकबिन, लामो समयको सङ्घर्ष र कसरतपछि अन्ततः अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सांसदमा टेबल भएको छ भने आइतबार बसेको सांसद बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी अनुमोदनका लागि बैठकमा पेश गर्न अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिएका हुन्। त्यसपछि मन्त्री कार्कीले एमसीसी परियोजना अनुमोदन गरियोस् भनी सभामुख समस्या पेश गरेका हुन्। आजै बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धनको बैठकले एमसीसी सांसदमा टेबल गर्ने सहमति गरेको थियो। लामो समयदेखि राजनीतिक दलहरूका बीच एमसीसी सम्झौता सङ्घीय सांसद टेबल गर्ने कि नगर्ने भन्ने बारेमा विवादित भइरहेको थियो भने लामो छलफल र सकारात्मक प्रयासपछि गरिबी निवारण र भौतिक पूर्वाधारको विकासका लागि प्राप्त भएको सहयोगका सम्बन्धमा दलहरूबीच साझा मत बनेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने एमसीसी सांसदमा नभई संसदीय समितिमा पेश गर्नुपर्ने प्रस्ताव गरेका थिए, तर उनको प्रस्तावलाई प्रधानमन्त्री शेरबहादुर देउवाले असहमत जनाएका हुन्। दातृ राष्ट्र अमेरिकाले यही फागुन 16 गतेभित्र एमसीसी पारित गर्ने गरी कार्यकार्यान्वयनको प्रक्रिया अघि बढाउन नेपाल सरकारलाई चेतावनी दिँदै आएको छ। दर्शकबिन, प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल भएपछि नयाँ बानेश्वर क्षेत्र तनावपूर्ण बनेको छ। प्रतिनिधि सभाको बैठकमा सरकारले एमसीसी टेबल गरेपछि त्यसको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच दोहोरो झडप समेत भएको छ। प्रहरीले आन्दोलनकारीलाई तितरबितर पार्न पानीको फोहोरा र अश्रु ग्यास समेत प्रहार गरेको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रहरी उपरीक्षक सन्तोष राठौरका अनुसार नयाँ बानेश्वर क्षेत्र यति बेला तनावग्रस्तमा गुज्रिरहेको बताइएको छ। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी अनुमोदन गर्ने पक्षमा आफूहरू नरहेको बताएका हुन्। सांसद बैठकबाट बाहिरिँदै गर्दा सञ्चार मन्त्रीले सोधेको प्रश्नमा उनले अहिले एमसीसी सांसदमा टेबल भएको भए पनि पास गर्ने पक्षमा भने आफूहरू नरहेको बताएका हुन्। उनले भने हामी एमसीसी पास गर्ने पक्षमा छैनौँ, एमसीसी जबरजस्ती पास गरिए सरकार के हुन्छ भन्ने पत्रकारको प्रश्नमा उनले सरकार जे हुन्छ तर हामी एमसीसी पास गर्ने पक्षमा नभएको उनले जवाब दिएका हुन्। दर्शकबिन, यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता भीम रावलले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता कुनै पनि हालतमा सांसदमा टेबल गर्न नहुने बताएका हुन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा उनले एमसीसी टेबल गर्ने विषयमा कार्यसूचीमा कुन कानुन अन्तर्गत राखेको भन्दै प्रश्न तेर्साएका छन्। सभामुख अग्निप्रसाद सापकोटालाई उनले प्रश्न गर्दै यस्तो बताएका हुन् भने यो देश कानुनी शासनबाट चल्छ कि विदेशीको धम्कीबाट चल्छ, भीम रावलको प्रश्न रहेको थियो। यसैबीच भीम रावलले भने हाम्रो संविधान कानुन मिच्ने, स्वतन्त्र परराष्ट्र नीतिमा धावा बोल्ने, परियोजना टेबल गर्नै नहुने उनले बताएका हुन्। नेता भीम रावलले राजनीतिक दलको बीचमा सहमति नभएको र प्रतिपक्ष दलले संसद अवरोध गरिरहेको अवस्थामा सत्ता गठबन्धनमा कुरा नमिल्ने पछि कसरी टेबल हुन्छ उनले बताएका छन्।
एमसीसीको विरोध गर्नु अघि आफ्नै दलका अध्यक्षहरूको विरोध गर्नुहोस् भन्दै नेता गगन कुमार थापाले नेपाली जनताहरूलाई दर्शकबिन जवाफ फर्काएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका सांसदले अमेरिकी सहायता परियोजना एमसीसीको विरोध गर्नु अघि आफ्नै दलका अध्यक्षहरूको विरोध गर्नुपर्ने बताएका हुन्। सांसद भवन बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै थापाले यस्तो बताएका हुन्। दर्शकबिन, अन्तत यति बेला एमसीसी पास भएपछि नेपाल रणभूमि मैदानमा परिणत भएको सबैले जिकिर गरेका छन्।